यो मिडिया म्यानिपुलेसनको विषय जुन म बारम्बार उठाउँछु नि, यो यत्तिकै उठाएको होइन। जस्तो अस्ति नागरिक पत्रिकाले बिहानै शुभ साइटमै के छाप्यो भन्दाखेरि रवि लामिछानेलाई चाहिँ राम्रोसित जेलमा राखेकै छैन, हावा पनि छिर्दैन, अँध्यारो छ, अँध्यारो कोठामा थुन्नी गरेको छ भनेर छाप्यो। त्यही दिन बेलुका अर्को शुभ साइटमा अन्नपूर्ण पोस्टले के छाप्यो भन्दाखेरि रविलाई त विशेष किसिमले राखेको छ, एसी भएको रुम छ भनेर छाप्यो। कसो कुरा पत्याउने? अब आज मानव अधिकारका मान्छेहरू गएछन् त्यहाँ, मानव अधिकारको मान्छेहरू गएर रवि राखेको रुममा चाहिँ एसी छैन, दुईटा फ्यान छ, एउटा सिलिङ फ्यान छ, एउटा स्ट्यान्ड फ्यान छ। अनि जुन त्यो कोठामा हावा चाहिँ त्यति राम्रोसित पास हुँदैन। तर कारागारमा किन झ्यालहरू थुनेको भन्दाखेरि चाहिँ गर्मी महिनामा सर्पडंसको सम्भावना बढी छ, त्यही भएर चाहिँ त्यो खासमा उहाँकै सेफ्टीको लागि हामीले त्यो थुनेको हो भन्ने खालको रिपोर्ट आएको छ। अब यो अर्को इन्ट्रेस्टिङ कुरा सुन्नु है, मानव अधिकार आयोग यो समाचारहरूपछि रूपन्देही कारागार पुग्यो, रिपोर्ट पनि निकालिसक्यो, त्यहाँको भएको घटनाको विवरण आएर दिइ पनि सक्यो मिडियामा। तर कैलाली कारागारमा मान्छे मरिसक्यो, त्यहाँ मानव अधिकार आयोग पुगेर त्यहाँ केही प्रतिवेदन निकालेको छैन। Listen to this. अब यो मानव अधिकार आयोग भन्नेले नेपालमा एउटा पत्ता पनि उखाडेको छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि मानव अधिकार आयोगले के गरिरहेको छ, यो मानव अधिकार आयोग हो कि के हो थाहा छैन, दुई तिनवटा रहेछ फेरि मानव अधिकार सम्बन्धी हो के के हो। यिनीहरू के गर्छन् भन्दाखेरि चाहिँ जहाँ जहाँ हाई प्रोफाइल केस हुन्छ त्यहाँ जाने, निरीक्षण गर्ने, अनुगमन गर्ने, यति हो हाई प्रोफाइल केसमा। रवि लामिछानेजीलाई अरू कैदी जस्तो 40-50 जना एकै ठाउँमा कोचेर पनि राखेको छैन, छुट्टै रुममा राखेको छ। कैलाली कारागारमा चाहिँ मान्छे मरिसक्यो, तर मानव अधिकारको टोली पुग्यो रूपन्देहीको कारागारमा। कैलालीमा मान्छे मरे ठाउँमा पुगेर केही रिपोर्ट आएको छैन। अनि हाई प्रोफाइल केसहरू, निर्मला हत्याकाण्ड हुन्छ, पुग्छन्, अनुगमन गर्छन्, निरीक्षण गर्छन्। अफ्ताब आलम केस, बम ब्लास्ट पुग्ने, मानव अधिकार पुगिहाल्ने। अस्ति बालेनजीले झिकेको इस्यु, कुन चाहिँ सांसद, दाङको सांसदले यहाँ बच्चालाई चाहिँ अलिकति मिसबिहेभ गरेर राखेको छ भनेर, बाल अधिकार हनन गरेर राखेको छ भने मानव अधिकारले अब यो केस हामी हेर्छौँ भनेर फाइल पनि मगाए, त्यसको रिपोर्ट आएको छैन अहिलेसम्म। त्यहाँ मानव अधिकार हनन भयो कि के भयो थाहा छैन। सो जहाँ जहाँ हाई प्रोफाइल केस हुन्छ मानव अधिकारको टोली जान्छ, अनुगमन गर्छ, निरीक्षण गर्छ, आफूले के देख्छ त्यो लेख्छ, वर्षमा एउटा प्रतिवेदन निकाल्छ, त्यति हो। बरु कुनै एउटा इन्डिभिजुअलले कुनै एउटा चाहिँ केही मोटिभ लिएर अघि बढेको संस्थाले बरु मानवाधिकार सम्बन्धी धेरै लबिङ गर्न, पोलिसी लेभल मेकिङमा चाहिँ के राम्रै खेल खेल्यो होला। मानव अधिकारले एउटा पत्ता उखाडेको छैन। एउटा यो दोरम्बा केस बाहेक, है दोरम्बा केसमा चाहिँ गएर त्यहाँ चाहिँ नेपाली सेनाहरूले निहत्था हतियार नबोकेका माओवादी मान्छेहरूलाई चाहिँ माथि डाँडामा लगेर मारेको भन्ने एउटा रिपोर्ट निकालेको छ। त्यो पनि मानव अधिकार आयोग भन्दा पनि त्यहाँ हरि फुयाल सर पनि हुनुहुन्थ्यो रिप्रेजेन्टेटिभ, त्यो कारणले त्यति हिम्मत आएको होला, नत्र भने कैलाली कारागार किन नगएको?